सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। स्टक मार्केट तथा आइपिओहरू सम्बन्धी सम्पूर्ण अपडेटको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। गार्डियन लघु बीमा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि मङ्सिर 19 देखि पुस 3 गतेसम्म आवेदन खुलाएको थियो, जस अन्तर्गत 47,659 जनाले आवेदन दिएका थिए। 2,25,000 कित्ताका लागि आवेदन खुल्दा र आइपिओमा मागभन्दा 11.48 गुणाले बढी माग परेको थियो। वैदेशिक कोटाको आइपिओमा मागभन्दा दोब्बर आवेदन परेपछि अब गार्डियन लघु बीमा कम्पनीले पुस 21 देखि पुस 24 सम्म सर्वसाधारणका लागि समेत आवेदन दिनका लागि आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। गार्डियन लघु बीमा कम्पनीले प्रति कित्ता 100 को दरले सर्वसाधारणको लागि 18,45,000 कित्ताका लागि आवेदन खुला गरेको छ र यसमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 1 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। र आइपिओमा अहिले जुन किसिमको चाम रहेको छ त्यसकारण मात्र 10 अथवा 20 कित्ता भरेमा मात्र पनि पर्याप्त हुने देखिराखेका छौँ। र गार्डियन लघु बीमा कम्पनीको कुरा गर्दाखेरि यसको नेटवर्थ 2079-80 को हिसाबले कुरा गर्दाखेरि 100 रुपियाँ 34 पैसा पर्दा यसको प्रति सेयर आम्दानी 0.34 मात्र रहेको छ र सञ्चित नाफा 15,83,000 रुपियाँ मात्र रहेका कारण कित्ता सङ्ख्या थोरै भएको कारण यसको दोस्रो मार्केटमा कम्तीमा पनि हजारसम्ममा यसले कारोबार गर्ने देखिराखेका छौँ र यसको ओपनिङ प्राइस 101 रुपियाँदेखि 303 रुपियाँसम्म हुन सक्नेछ। अवश्य पनि सबै साथीहरूले यो आइपिओमा आवेदन दिनुहोला र सबैलाई गुड लक समेत रहेको छ। यस्तै सेयर मार्केट सम्बन्धी अपडेटका लागि भिडियो लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। हवस्, नमस्ते।